हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो फर्स्ट मिनी भ्लगमा। आज चाहिँ म बिहान बिहानबाट मिनी भ्लग बनाउनु पर्यो भनेर लागेको छु। खासै बनाउन त आउँदैन, त्यही पनि ट्राई गर्नु पर्यो। आजभोलि सबले बनाइरहेको देख्छु, त्यही भएर आफूलाई पनि रहर लागेर बनाउँदैछु। आशा छ हजुरहरूलाई मन पर्नेछ भनेर। म चाहिँ उठ्ने बित्तिकै बिहान बिहानको काम बेड मिलाउनतिर लागेँ। मैले चाहिँ बेड मिलाइसकेर यसो बाहिर हेर्न गएको त यस्तो खतरा, यस्तो दामी भ्यू देखिरहेको रहेछ। हिजो चाहिँ असिना पानी परेको थियो, त्यही भएर होला सायद आज त्यस्तो दामी भ्यू आइरहेछ। दामी भ्यू देखिरहेको छु नि, बिहान बिहान उठ्न पाएको छैन, मनै आनन्द आउने। त्यसपछि मैले चाहिँ ब्रसहरू गरेँ, ब्रस गरेर मजाले मुख धोएँ। पानी फेरि यस्तो चिसो न चिसो थियो, हात काठिँदै थियो मेरो। हात काठिँदा काठिँदै पनि मजाले हिम्मत गरेर अनि यस्तो आँट लिएर आएर चाहिँ मैले यस्तो चिसो पानीले मुख धोएँ। हात यस्तो काटेर एउटा हातले पानी हाल्दै एउटा हात छड्काल्दै गर्दै गरेर चाहिँ मैले बल्ल तल्ल मुख धोएर सकेँ। मुख धोएर भित्र आएर चाहिँ मैले आलु उसिन्नलाई राखिदिएँ। आलु उसिन्नलाई राखेपछि चाहिँ म आफ्नो स्किन केयर गर्नतिर लागेँ। बिहान बिहान उठेर मुख धोएर त्यसपछि मैले सेरम लगाएँ। सुरुमा मजाले सेरमलाई हल्का हातले राम्रोसँग फेसमा लगाएँ। त्यसपछि ट्याप ट्याप गरेँ राम्रोसँग, अनि त्यसलाई हावा दिएर सुक्न छोडिदिएँ एकछिन। कालो टिका बिना चाहिँ मलाई मेरो फेस नै अधुरो लाग्छ, त्यही भएर मैले चाहिँ कालो टिका लगाएँ सुरुमा। त्यसपछि मोइस्चराइजर लगाएँ, त्यसपछि बिहे गरेको मान्छे सिन्दुर लाउनै पर्यो। त्यसपछि लिप गार्ड लगाएँ। लिप गार्ड लगाएर चाहिँ म टप लाउनतिर लागेँ। टप सप लगाएँ अनि कपाल बाँध्नतिर लागेँ। कपाल बाँध्दाखेरि चाहिँ अनि मैले लबड खोजेको थिएँ, लबडै भेटिनँ, अनि आफै बसिराखेको रहेछु लबडमा चाहिँ। अनि त्यो देखेर आफै हाँसेँ एकछिन। अनि को कोले यस्तै गर्नुहुन्छ, लबडहरू चाहिँ नभेट्ने कपाल बाँध्ने बेलामा। त्यसपछि मैले चाहिँ कपाल सपाल बाँधेँ। हाम्रो चाहिँ आज बिहान पनि रोटी खाने प्लान भएको थियो, त्यही भएर म चाहिँ पिठो मुछ्नतिर लागेँ। पिठोलाई मजाले मुछेँ र सुरुमा एकछिन पिठो मुछेर र छोडेको रोटी चाहिँ एकदम नरम हुन्छ, त्यही भएर एकछिन पिठोलाई मुछेर साइड लगाइदिएँ। अनि कोपी लिएर आउनुभएको थियो, कोपी चाहिँ अनि तरकारी खाना चाहिँ मन नपर्ने, त्यही भएर मैले चाहिँ अचार बनाउनतिर लागेँ। अनि काँचै कोपी मिठो पनि लाग्दैन, हल्का फ्राई गर्नुपर्छ मलाई चाहिँ, त्यही भएर मैले चाहिँ तेल सेल हालेर कोपीलाई एकछिन फ्राई गरेँ। त्यसपछि चाहिँ म रोटी बनाउनतिर लागेँ। रोटी बनाउँदाखेरि चाहिँ मलाई चाहिँ रोटी चाहिँ यसरी मजाले फुल्लिनुपर्छ, नफुल्यो भने चाहिँ मलाई चित्तै बुझ्दैन, राम्रै लाग्दैन रोटी नफुल्लेको। यसरी फुल्यो भने मात्र बल्ल मजा लाग्छ कि हेर्दा पनि। रोटी बनाएर मैले चाहिँ अचार पनि रेडी बनाएँ। त्यसपछि बुढाबुढी बसेर खानातिर लाग्यौँ। हामीलाई चाहिँ पहिलो गाँस एकअर्कालाई खुवाउनै पर्छ एक्लै भएको बेलामा चाहिँ। खानासाना खाइसकेर चाहिँ बुढा स्कुल जाने बेला भयो। त्यसपछि मैले बुढालाई बाई भने। Thank you for watching.